नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज पनि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरसहित आज कार्यक्रम ताजा खबर अपडेटमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने 87 दर्शन र नारायण शिवकोटी, त्यसै गरी 87 दर्पणमा एक लाइक, कमेन्ट र सेयर र च्यानल नजिकै रहेको बेल आइकनलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामी जहाँ जान्छौँ जनताका समस्या बाहिर निकाल्ने काममा पत्रकारिताको धर्मबाट तपाईहरूलाई अहोरात्र लागिरहेका छौँ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम ताजा खबर अपडेटमा मुख्य मुख्य खबरका शीर्षकहरू। जेनजी आन्दोलनपछि देश सामान्यतर्फ, 718 थान लुटिएको हात हतियार फिर्ता, 429 जना पक्राउ। अनलाइन जुवा खेलाउने 2 जना पक्राउ। पोर्चुगलमा कामदार भिसा बन्द। माओवादी नेता आङ्बो चढ्ने गाडीको ठक्करबाट मृत्यु। अब समाचार विस्तारमा। जेनजी आन्दोलनपछि अस्तव्यस्त बनेको देशको शान्ति सुरक्षाको अवस्था सामान्यतर्फ फर्किएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले बिहिबार राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा प्रतिवेदन पेश गर्दै 2 महिनाभित्रै देशलाई स्थिर बनाउने सरकारको प्रयास सफल भएको बताएका छन्। उनका अनुसार आन्दोलनका क्रममा लुटिएका 718 थान हात हतियार फिर्ता भइसकेका छन् भने 429 जनालाई पक्राउ गरी 168 मुद्दा दर्ता गरिएका छन्। बाँकी हतियार फिर्ता ल्याउनका लागि संयुक्त अपरेसन जारी छ। गृहमन्त्री अर्यालले भने, भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि देश विषम अवस्थामा गुज्रिरहेको थियो। ठूलो धनजनको क्षति र प्रधानमन्त्रीको राजीनामापछि असुरक्षा बढेको थियो, तर सरकार शान्तिपूर्ण बाटोबाट पुनर्स्थापनामा केन्द्रित रह्यो। उनका अनुसार आन्दोलनपछि क्षतिग्रस्त प्रहरी संरचना क्रमशः पुनर्स्थापित हुँदैछ। नेपाल प्रहरीका 465 युनिटमध्ये हाल 448 युनिट सञ्चालनमा आएका छन्। सरकारले जोखिममा परेका नागरिकका लागि जेनजी युवाहरूको सहभागितामा सहायता कक्ष स्थापना गरेको छ। साथै प्रदर्शनका क्रममा मृत्यु भएका परिवारलाई 15 कोशी 15 लाख रुपियाँ सहित राहत उपलब्ध गराइएको र 3 जना प्रहरी तथा 42 जना जेनजी सुशासन योद्धा गरी 45 जनालाई शहीद घोषणा गरिएको छ। घाइतेहरूको उपचार, पुनः जाँच र राहतका लागि परिचय पत्र वितरण जारी रहेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री अर्यालका अनुसार निशुल्क यसलाई एकपटक फेरि सुन्नुहोस्। गृहमन्त्री अर्यालका अनुसार निशुल्क उपचार, एम्बुलेन्स सेवा, निशुल्क उपचार, एम्बुलेन्स सेवा र भइपरि खर्चको व्यवस्था गरिएको छ भने घाइते वर्गीकरण अन्तिम चरणमा पुगेको छ। आन्दोलनका क्रममा भएका क्षतिहरूको यथार्थ छानबिनका लागि न्यायिक घोषणा आयोग गठन गरिएको छ र आगामी निर्वाचनलाई लक्षित गरी देशभरि शान्ति सुरक्षा सुदृढीकरणको तयारी भइरहेको उनले जानकारी दिए। फरार पक्राउ। जेएनजी आन्दोलनका क्रममा हिरासतबाट फरार भएका दुईजना थुनुवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार बिर्तामोड नगरपालिका 8 देउन्या स्थित अस्थायी चौकी गरामुनिबाट खटिएको प्रहरी टोलीले फरार रहेका दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 33 वर्षीय सरोज पौडेल र 25 वर्षीय पङ्कजराज मैनाली रहेका छन्। लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको अवस्थामा जेनजी आन्दोलनको दौरानमा उनीहरू इलाका प्रहरी कार्यालय गरामनीबाट भागेका थिए। प्रहरीले उनीहरूलाई निजकै घर वतनबाट पक्राउ गरी पुनः इलाका प्रहरी कार्यालय अनामरीमा ल्याई थप अनुसन्धान भइरहेको जनाएको छ। उता नेपाल प्रहरीले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका दुई कैदीबन्दीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागार सुन्धाराबाट भागेका सुजन रसाइली र मकवानपुरको भीमफेदी कारागारबाट भागेका विष्णुलाल थिईलाई पक्राउ गरी सार्वजनिक गरेको छ। परिषदका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले रसाइली डाका चोरी मुद्दामा कैद भुक्तानी गरिरहेको र थिङले लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेको जानकारी दिए। पक्राउ परेका रसाइली सिन्धुपाल्चोक बाह्रविसे र थिङ मकवानपुरको बकैया गाउँपालिका बासिन्दा हुन्। प्रहरीले रसाइलीलाई काठमाडौँ महानगरपालिका 6 आरुबारी र थिङलाई कागेश्वरी मनोहरा नगरपालिका 6 ग्रिन हिल सिटीबाट पक्राउ गरेको हो। अनलाइन जुवा खेलाउने दुईजना पक्राउ। अनलाइन जुवा सट्टाबाजी खेलाउने कार्यमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा जिल्ला परिसर काठमाडौँको टोलीले काठमाडौँ महानगरपालिका 11 सुन्धारा स्थित the Mount Fuji hotel र कोठा नम्बर 101 मा छापा मारेको थियो। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश देवरिया जिल्ला स्थायी घर हुने वर्ष 55 का धर्मनाथ प्रसाद र कपिलवस्तुको शुद्धोधन गाउँपालिका 6 स्थायी घर भई हाल रूपन्देही बस्ने वर्ष 25 का रामनन्द यादव रहेका छन्। उनीहरूलाई बेटिङ वेबसाइटहरू।
प्रहरीले उनीहरूको साथबाट 6 थान मोबाइल, विभिन्न व्यक्तिका नाममा रहेका 6 थान चेक, हिसाब किताबको अभिलेख राखिएको एक थान नोटबुक र नेपाली नगद रु 37,000 बरामद गरेको छ। अनुसन्धानका क्रममा विभिन्न व्यक्तिहरूको खातामा मौज्दात रकम 28,46,098.97 रुपियाँ समेत देखिएको छ। पक्राउ परेका दुईजनामाथि आवश्यक थप अनुसन्धान भइरहेको जिल्ला परिषद काठमाडौँले जनाएको छ।